छन्, आत्मामा दीन हुनेहरू छन्, नम्रहरू छन्, धार्मिकताको निम्ति भोकाउने अनि धार्मिकताको निम्ति सताइने अनि दयावन्तहरू अनि धन्य शुद्ध हृदय हुनेहरू भनेर भन्नुभएको छ। अनि धन्य मेलमिलाप गराउनेहरू। यदि तपाईँ हाम्रो बिचमा परमेश्वरले दिएको यो आदेश मेलमिलाप गराउनेहरूलाई हामीले बिर्सिएर कतै हामीले कसैको फाटो त ल्याउँदै छैनौँ, यसलाई पनि हामीले एकदमै गम्भीरपूर्वक सोच्नुपर्छ। अनि 10 पदमा भनेको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यो पदलाई, यो खण्डलाई हेर्दै गर्दाखेरि मैले दुईटा पद मात्रै लिएको छु, तर यो सबै खण्डलाई नै हामीले हेर्नुपर्छ एक किसिममा। सबै ठाउँमा आफ्नो आफ्नो इनाम यहाँ राखिएको छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको भनेछ। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। है त, सान्त्वनाको आवश्यकता कसलाई हुन्छ? जसले शोक गर्छ, है त। खानाको आवश्यकता त भोकाएको मान्छेलाई नै हुन्छ नि, है त। अनि धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन् भनेर भनेको छ, है त। आफ्नो आफ्नो इनाम छ क्या यहाँ प्रत्येक पदमा क्या, है। तर यसलाई हामीले व्याख्या गऱ्यौँ भने त यसबाट धेरै निचोडहरू निस्कन्छ, धेरै रहस्यहरू निस्कन्छ। तर अहिले हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू, धन्य दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। र धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। कस कसलाई भनेको छ स्वर्गको राज्य?
दीन हुनेहरू, सताइनेहरू।
दीन हुनेहरू र धार्मिकताको निम्ति सताइनेहरू, आत्मामा दीन हुनेहरू। दिनको अर्थ मैले तपाईँलाई भनिसकेको छु, एउटा दिन, एक दिन, आजको दिन, भोलिको दिन, गएको हिजोको दिन भन्ने हुन्छ। अनि एउटा दिन भन्ने शब्द हाम्रो यो नेपाली शब्दकोशमा, है त, अरू भाषामा आफ्नै आफ्नै व्याख्या होला। एउटा दिन भन्ने शब्दले चाहिँ के देखाउँछ त? दुखी भन्ने देखाउँछ क्या, है त। एउटा दिनको अर्थ के हुन्छ? दुखी। अनि यो धन्य आत्मामा दीन हुनेहरूलाई, धन्य आत्मामा दुखी हुनेहरूलाई हामीले पढ्यौँ भने अझ प्रश्न हुन्छ, है त। म पढ्छु हेर्नुहोस् त तीन पदलाई। धन्य आत्मामा दुखी हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो, है त। अब आत्मामा दुखी हुने कस्तो मान्छे हो, है त? आत्मामा दुखी कस्तो मान्छे हुन्छ? अब आत्मामा दुखी त सबै खालको मान्छे हुन्छ नि, होइन? दारू खाएको बाहेक पनि साँझ रात निद्रा लाग्दैन दारू खाएको मान्छेलाई। साँझ दारू खाएर सुत्ने आदत भएको मान्छेलाई अब त्यसले एक ग्लास त्यो दिन कसैले त्यसलाई छुट्याइदियो या रक्सी खाने चान्स परेन भने त्यो रातभरि सुत्न सक्दैन, ऊ पनि आत्मा दुखी नै हुन्छ, है। अनि कोही एकदमै भोकाएको मान्छे हुन्छ, त्यसलाई खाने भोजन मिलेन भने त्यो पनि दुखी नै हुन्छ क्या, है त। त्यो पनि दुखी नै हुन्छ। उसको शरीरमा भोक लागेको हुन्छ, खाना पाइएन भन्छ, आज एक गाँस जुटाउन पनि मैले सकिनँ भने उसलाई दिक्कै लागेको हुन्छ, है त। यी हुन् संसारिक कुराहरू, है त। तर जो परमेश्वरको खातिर, है त, परमप्रभुको खातिर आत्मामा दीन हुन्छ, है त, जो परमेश्वरले तपाईँ हामीलाई नयाँ जीवन दिने, है त, मृत्युबाट बचाउनलाई स्वर्गबाट यस धरतीमा जो आएर जुन किसिमको क्रियाकलाप उहाँले गर्नुभयो, जुन किसिमको कार्य समापन गरेर उहाँ जानुभएको छ, यानि कि सिद्ध्याएर जानुभएको छ उद्धारको कार्य, जुन हाम्रा ती असङ्ख्य पापलाई उहाँले आफ्नो शरीरमा भिडियो जस्तै देखाइदिनु भएको छ कि हाम्रा पापहरू यस्ता दुष्ट र यस्ता दण्डयोग्य पापहरू थिए, त्यो हामीले प्रभु येशूलाई हेऱ्यौँ, त्यो कलवरी क्रुसमा त्यो टाँग्दै गरेको त्यो क्रुसीकरणको दृश्यलाई हेऱ्यौँ भने अनि हाम्रो पाप यस्तै दण्ड पाउने योग्यको रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। अनि त्यो कसले देख्छ त? जो मान्छे आत्मामा दीन हुन्छ, है त। अनि त्यो देखेर, त्यो घटना सुनेर, पढेर, है त, बाइबल धर्मशास्त्रबाट त्यो विषयको जानकारी लिएर परमेश्वर आफ्नो लागि होइन, मान्छेले गरेका गल्तीको लागि आफ्नो शरीरमा गल्ती भोग्दै मर्नुभयो, त्यो एउटा तिरस्कृत मृत्यु उहाँले जिउनुभयो भन्ने कुरालाई जसले आफैबाट सोचेर आफ्नो हृदयबाट मनन गरेर साँच्चीकै रहेछ म चाहिँ साह्रै एउटा घृणित मान्छे रहेछु, अयोग्य मान्छे रहेछु, म त नरकको दलदलमा फस्ने, त्यो अतल कुण्डमा चिच्याइरहने एउटा कोठामा त्यसले गरेका सबै नराम्रा कामहरूको किताब पल्टाएर राखेको हुन्छ, सबै पल्टाएर हेर्छ, पल्टाएर हेर्दै जाँदा कहीँ पनि त्यसले राम्रो काम गरेको देखिन्न। पछि यस्तो हेर्दा एउटा कुनामा अलिकति यति मात्रै राम्रो काम गरेको पुस्तक हुन्छ, बाँकी त भित्तैभरि नराम्रो काम गरेको पुस्तक हुन्छ। अनि त्यसले त्यो कोठामा कोही नआउँदै यी सबै च्यातेर फाल्छु भन्छ, त्यो च्यात्न खोज्छ र पनि च्यातिन्न त्यो किताब है, तिनी पानाहरू हटाउन खोज्छ, मेट्न खोज्छ, त्यसले गरेका गल्तीहरू त्यो पनि मेटिन्न। ऊ दिगदार हैरान भएर पछि घोप्टो परेर रुन थालेको हुन्छ, मलाई अब यस्तो यो सबले थाहा पाउने भए, मैले गरेका यस्ता नराम्रा कार्यहरू सबले देख्ने भए भनेर दिगदार भएर थाकेर घोप्टो परेको हुन्छ। अनि त्यति बेला उसँग को आउनुहुन्छ त? प्रभु येशू त्यो कोठामा ज्योति बनाएर उसको नजिकमा आएर छुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ त? ती किताबहरू सबै तानेर उसको त्यो गरेका गल्तीहरू, कतिपय ठाउँमा अपमानजन्य शब्दहरू बोलेका, आफ्नो आमा बुवाहरूलाई, आफ्नो दाजुभाइको विरुद्धमा बोलेका शब्दहरू, उसले कतिपय ठाउँमा ठग्यो होला, ढाँट्यो होला, कतिको रिस गर्यो होला, होइन, कतिप्रति रिसायो होला, विभिन्न कार्यहरू उसको सोच विचारमा गल्ती गर्यो होला, सबै त्यहाँ लेखिएको रहेछ। जो कि कतिपय गल्ती त यस्ता थिए कि उसले त्यो आफै मैले यो गल्ती गराउँ भन्ने कुरा उसले बिर्सिसकेको थियो। त्यस्ता गल्ती गरेको व्यक्ति भरे गएर फेरि त्यो कोठामा पसेर सपनामा उसलाई सपना भइराखेको हुन्छ क्या। अनि त्यो किताबमा सबै जिन्दगीले आफूले गरेका गल्ती 20 वर्षको उमेरसम्म है त, 20 वर्ष पुग्दैमा देखेको सपना हो, वास्तविक घटना हो यो। अनि त्यो सपनामा 20 वर्षको उमेरमा त्यति साह्रो गल्ती गरिसकेको छ त्यसले, अब बाँकी झन् 60-70 पुग्दासम्म कति गल्ती गर्ने है त। अब त्यसलाई मेटाउनु पऱ्यो भन्दा उसले आफ्नो शक्तिले मेटाउन सकेन। अनि प्रभु येशू उसमा सबै पुस्तकमा यो फलानाले गरेको गल्ती भनेर उसको नाम लेखेको थियो। अब के गर्ने, नाम सहित त्यहाँ मैले गरेको काम लेखिदिएको छ। काम मात्रै लेख्या भयो भने त त्यहाँ के फरक पर्ने थिएन नि त होइन। काम मात्रै लेख्या भयो भने अब कसले गरे कसले गरे दोषी होस् भन्ने हुन्थ्यो, आफ्नै नाम पनि त्यहाँ लेखिएको छ। अनि प्रभु येशू त्यो कोठामा पसेर के गर्नुहुन्छ त? ऊ दिगदार भएर मेटाउन खोज्छ, च्यातेर फाल्न खोज्छ, लगेर जलाउन खोज्छ, यता खोज्दा त त्यो न त्यो च्यातिन्छ न केही हुन्छ, यताउति पार्छ त्यो कागजलाई, केही पनि भएन त्यो। नभएपछि अन्तमा त्यसले के गर्छ, हैरान भएर दिगदार भएर त्यो घोप्टो परेर रुँदै हुनुहुन्छ, निराश हुनुहुन्छ। अनि त्यो बेला प्रभु येशू त्यस कोठामा पसेर के गर्नुहुन्छ त? जहाँ जहाँ त्यो उसले गरेको गल्तीको पुस्तकमा उसको नाम लेखेको छ त्यो नामलाई काटेर कसको नाम लेखिदिनुहुन्छ त? त्यो नाम लेखिदिनुहुन्छ। उहाँले भन्नुहुन्छ, अबदेखि यो गल्ती तैँले गरेको होइन, यसको जिम्मा म लिन्छु भन्नुभयो हो। त्यो कथा हामीले सुनेका थियौँ है त, र धेरै व्याख्या नगरौँ। मलाई आशा लाग्छ यो कथाबाट तपाईँहरूको जीवन धेरै आशिषित भएको छ। एउटा कथा होइन, यो वास्तविक गवाही हो है त। माफ गर्नु, मैले कथा भने यो वास्तविक जीवन गवाही हो। यो कुन एउटा मैले भाइलाई दिएको त्यो ट्र्याक्स, त्यसमा यो त्यो ठाउँको व्यक्तिको, त्यो कुन ठाउँको व्यक्तिले देखेको वास्तविक सपना, आफ्नो जीवनमा प्रभुले देखाउनु भएको सपना हो है त, वास्तविक जीवन गवाही हो। अनि गएको हप्ता हामीले हेरेका थियौँ, अरू सबैभन्दा पहिले आउने कुराहरू के के हुने हाम्रो जीवनमा हामीले पहिलो प्राथमिकता दिनुपर्ने कुराहरू के हो भने परमेश्वरबाट आएको वचनलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ, अनि पवित्र आत्माको आवाजलाई पहिलो प्राथमिकता दिनुपर्छ, अनि स्वर्गीय आज्ञालाई पहिलो प्राथमिकता दिनुपर्छ। अनि पवित्र आत्माको आवाजलाई पहिलो प्राथमिकता जसले त्यो व्यक्तिले दिन्छ जो व्यक्ति आत्मामा दीन हुन्छ है त। अनि हाम्रो बाइबलमा जो अन्तिममा त्यो प्रकाशको पुस्तक लेखेको छ नि, प्रकाशको पुस्तक लेख्ने व्यक्तिको यूहन्ना होइन, येशू ख्रीष्टको चेला यूहन्ना। त्यो प्रकाशको पुस्तक लेख्ने व्यक्ति येशू ख्रीष्टको चेला हुन्। तिनी अति नै प्रिय चेला हुन्, उनलाई एकदमै परमेश्वरलाई एकदमै मनपर्ने चेला है त। परमेश्वर अति नै सबै 12 जना चेलामध्ये प्यारो चेला चाहिँ को हुन् त? यूहन्ना हुन्। अनि यूहन्नाको समयमा मण्डलीमा धेरै सतावट र सङ्कष्ट आएको थियो त्यति बेला है त। त्यति बेला पहिलो शताब्दीको कुरा हो। अहिले त हामी कति 21औँ शताब्दीमा छौँ, 2100 वर्ष अगाडिको कुरा म गर्छु तपाईँहरूलाई है त। त्यस बेला मण्डलीमा धेरै रोमी साम्राज्यले मण्डलीहरूमा, ख्रिस्टीय मण्डलीहरूमा है त, ख्रिस्टीय जनहरूलाई, ख्रिस्टका मानिसहरूलाई धेरै सतावट गरेको थियो है त। जिउँदै मार्ने, जलाएर मार्ने, जिउँदै गाडिदिने, विभिन्न किसिमका बलात्कारहरू गर्ने, घरबारविहीन बनाइदिने, लखेट्ने, मार्ने, पिट्ने, घाइते बनाउने, त्यस्ता विभिन्न किसिमका सतावट भोगेर मान्छेहरू क्रिस्चियन विश्वासलाई कायम राखेका थिए। त्यसलाई फुत्किन दिएका थिएनन्। के तपाईँलाई मैले एउटा कथा भनेको थिएँ पहिला, एउटा मण्डलीमा एकजना बुढी आमा सधैँ अगाडि गएर वचन एकदमै ध्यानपूर्वक सुन्नुहुँदैछ। अनि त्यत्तिकै विश्वासको जीवन उहाँको चल्दै जाँदाखेरि बिचमा उहाँको छोरा, एउटै छोरा थियो, त्यो पनि मरेछ, उहाँको श्रीमान हुनुहुन्छ, उहाँ पनि बित्नु भएछ, उहाँ एक्लो हुनुभएछ। अनि तैपनि उहाँ मण्डलीको अगाडि गएर सधैँ वचन सुन्नुहुँदैछ क्या। आफ्नो छोरा पनि मऱ्यो, अब श्रीमान पनि मरिसक्यो, अब सहारा कोही छैन, एक्लो हुनुहुँदैछ। यस्तै श्रीमान मरेको एकजना दिदी मैले त्यहाँ तल भेटाएको थिएँ, उहाँले म श्रीमान मरेको कारण अब विश्वास गर्दैन भन्नुभएको थियो क्या। तपाईँ हामीमा यो घटनाहरू नघटोस् है त। अनि त्यो बुढी आमा अगाडि बसिरहेको थियो। अनि पास्टरले एक दिन उहाँलाई बडो जिज्ञासा लागेछ, पहिला त ठिकै थियो, अहिले यो आमाको यो छोराछोरी, छोरा पनि बितिहाल्यो, श्रीमान पनि बितिहाल्यो, अनि के को त्यो कारण यति आनन्दसित अगाडि बसेर परमेश्वरको वचन सबै मान्छेभन्दा ध्यान दिएर यति एकदम चाख लाग्दो तरिकाले यो आमाले सुन्नुहुन्छ त भनेर पास्टर बाले सङ्गतिपछि गएर त्यो आमासित सोद्धाखेरि, आमा तपाईँलाई हृदयमा दुःख लागेको छैन श्रीमान छोराहरू गुमाउँदा पनि तपाईँ एकदमै आनन्दपूर्वक एकदमै ध्यान दिएर यो वचन सुन्नुको के कारण छ भनेर उहाँले पास्टरले त्यो आमालाई सोद्धाखेरि त्यो आमाले एउटै जवाफ दिएकी थिइन्, मैले जीवनमा सबै कुराहरू गुमाएँ है त। अब श्रीमान गुमाउनु भनेको सबै कुरा त हो नि, त्यसपछि छोरा गुमाउनु भनेको पनि त सबै कुरा त हो, त्यसपछि अरू माथि त के आउँछ र यो भौतिक संसारमा है। अब त्यसपछि लिने त हामीले माथि त सबैभन्दा माथि त परमेश्वर हुनु भइहाल्यो, तर भौतिकवादमा जिउँदै गर्दाखेरि भौतिक आवश्यकता र खाँचोलाई हामीले अब आवश्यकतालाई र खाँचोलाई हामीले एउटा महत्त्व दिँदै जिउँदाखेरि मान्छेको एउटा स्त्रीको जीवनमा सबैभन्दा ठुलो कुरा श्रीमान त्यसपछि छोरै त हो है। अब सबै कुराहरू गुमाए तर परमेश्वरप्रतिको विश्वास मैले गुमाएको छैन। हालेलुया भन्ने जवाब कसले दिएको थियो त? त्यो बुढी आमाले दिएको थियो। आज हामी पनि मण्डली यही विश्वासमा जिउनुपर्छ। अनि मैले कुरो गर्दै थिएँ पत्मसको यूहन्नाको कुरा। त्यो यूहन्नालाई यो अब आउने भविष्यवाणी परमेश्वरको दोस्रो आगमनको बाइबल धर्मशास्त्रमा विभिन्न कुराहरू अगमवाणी गरेका छन्। त्यसमध्येमा प्रकाशको पुस्तकमा है त छन् त दानियलको पुस्तक, इजकियलको पुस्तक, विभिन्न ठाउँमा छोटो मोटो त्यो ऊहरू अगमवाणी त दोस्रो आगमनको भइसकेको छ भजनसंग्रहको पुस्तकमा है त। तर विशेष गरेर प्रकाशको पुस्तकमा यो आउने परमेश्वर प्रभु येशूको पहिलो आगमन त भएर गइसक्नु भयो है त। अब दोस्रोपट्टि जब उहाँ महिमामा आउनुहुनेछ, एउटा राजा जस्तै भएर आउनुहुनेछ, त्यो आगमनको सम्पूर्ण कुराहरू यूहन्नालाई परमेश्वरले प्रकाशमा के अरे बताउनु भएको कुराहरू प्रकाशको पुस्तकमा लेखिएको छ है त। अनि त्यो कस्तो ठाउँमा भएको थाहा छ तपाईँलाई? यूहन्ना धेरै पुस्तक लेखेका छन्, यूहन्नाको सुसमाचार अनि यूहन्नाको दुईटा तिनवटा पत्रहरू छ है। ती सबै कुराहरू यूहन्ना प्रभु येशूका चेलाले आफै लेखेका हुन्, तर त्यो चाहिँ विशेष ठाउँमा थियो, सायद एउटा भिडमा थियो, एउटा समाजमा बस्दै गर्दा दुःख कष्टका बावजुद पनि लेखेका थिए। तर प्रकाशको पुस्तक उनले यस्तो ठाउँमा लेखेका थिए जहाँ मान्छे बस्दैन थियो कि त्यो ठाउँमा। त्यो कस्तो ठाउँ होला? तपाईँले प्रकाशको एक अध्यायलाई हेर्नुहोस् त। प्रकाशको पुस्तक एक अध्यायको 9 पदमा अन्तिमतिर हेर्नुहोस् त, पत्मसको टापुमा भनेर यहाँ लेखेको छ। यूहन्नाले के भनेको छ भने परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मस भन्ने टापुमा थिएँ। प्रकाशको पुस्तक एक अध्यायको 9 को अन्तिम पदलाई, अन्तिम वाक्यलाई हेर्नुहोस् त, परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मस भन्ने टापुमा थिएँ। छ लेखेको छ? पाउनुभयो नि? ठिकै छ, हेर्दै गर्नु है त। म पत्मस भन्ने टापुमा थिएँ भनेर त्यहाँ यूहन्नाले भनेको छ। त्यो पत्मस टापु भन्ने यस्तो ठाउँ हो भने यूहन्नालाई त्यो अब दण्ड दिनलाई त्यहाँ पठाइएको थियो कि त्यो पत्मस टापुमा। त्यहाँ मान्छे बस्दैन थियो, समुद्रको बिचमा एउटा टापु थियो, यस्तो अनकन्टा टापु थियो, ठुलो जङ्गल थियो त्यो टापुमा है त, ठुलो जङ्गल थियो त्यो टापुमा। अनि त्यहाँ चाहिँ तपाईँको बाघ भालु, ठुलो ठुलो अजिङ्गरहरू, सर्पहरू, किरा काँटीहरू, बिच्छीहरू, त्यस्तो विभिन्न किसिमको डर लाग्दो जनावरहरू त्यहाँ पाइन्थ्यो अरे कि एउटा है। त्यस्तो टापुमा त त्यही त होला नि होइन, त्यहाँ त निश्चय ठुला ठुला महलहरू, 5 स्टार होटलहरू, अनि त एकदम धान लगाएको, एकदम पुस्ट्याइराखेको खसी त त्यहाँ थिएन होला नि है। त्यस्तो जङ्गलमा थियो र त्यो डरलाग्दो कुरा, त्यस्तो मान्छे नभने ठाउँमा त त्यस्तै त हुन्थ्यो नि होइन। अहिले तपाईँहरू माथि त्यो जङ्गलतिर जानुहोस् त, मार्गबाट हुँदा माथि जङ्गलतिर जानुहोस् त, त्यहाँ कस्तो डरलाग्दो छ त्यहाँ। त्यहीँ त कस्तो छ भनेपछि त्यो पत्मस टापु जहाँ मानव बस्ती नै नभएको, एउटा मान्छे पनि नबस्ने ठाउँ कस्तो डरलाग्दो थियो होला।
अनि जब त्यहाँ उनलाई दण्ड दिने मान्छेले है त, अब यसले साह्रै येशू ख्रीष्टको प्रचार गर्यो, येशू ख्रीष्ट येशू ख्रीष्ट भन्ला, अब त्यसलाई त्यहीँ लगेर छोडिदियो, त्यहीँ जे हुन्छ हुन्छ, बाघ भालुले खाएर मर्छ भने त्यहीँ लगेर छोडिदिँदाखेरि त्यहाँ के भएको थियो त? डर लाग्यो होला नि त है, लाग्यो होला लागेन होला कि वाह क्या ठाउँ आयो भने यूहन्नाले भन्यो होला, बेस्ट ठाउँमा अब त म यहाँ अच्छा हुन्छु कि भने चाहिँ थिएन। अवश्य पनि डर लागेको थियो उनलाई है त, डर लागेको थियो। त्यो एउटा भयानक जङ्गल थियो, भयानक टापु थियो, वरिपरि समुद्र थियो, त्यहाँ भागेर जान पनि कोही छ। अब म यहाँबाट त जस्तो तपाईँहरूलाई यहाँबाट माथि त्यो खुमकोट भन्ने लेक पाइन्छ, त्यहाँ लगेर तपाईँलाई आँखा बन्द गरेर छोडिदिने हो भने उज्यालो भयो भने कहीँ कहीँ तलतिर हेर्नु दाङ देखिन्छ, सरसर झरना पुग्न आइपुग्छ। तर त्यो टापु यस्तो त्यो समुद्रको बिचमा थियो, कहाँ जाने हो? अब जाने समुद्रमा गइहाल्छ, रहने हो त्यहाँ बाघ भालुले खाइहाल्छ। कस्तो आपद हो हेर्नुहोस् त, ढेक्कार प्रभु येशूको बेकार बसिरहेको छ भने हुन्छ नि उनीहरूले। त्यस्तो ठाउँमा परमेश्वरको यत्रो महान काम गर्ने व्यक्ति अनि उहाँको सबैभन्दा प्रिय चेला, के तपाईँले आफूलाई एकदमै प्रेम गरेको व्यक्तिलाई लगेर त्यस्ता अनकन्टार जङ्गलमा छोडिदिनुहुन्छ? अवश्य पनि छोड्नुहुन्न, एकदमै माया गरेर राख्नुहुन्छ। तर परमेश्वर हेर्नुहोस् त कस्तो अनौठो के, त्यस्तो ठाउँमा किन लगेर छोड्नुभयो त यूहन्नालाई? के कारण होला? कारण एउटै थियो कि संसार पापले भरिएको छ है। अनि यहाँको भिडमा के त दुष्टताको आवाज यति बढेको छ, परमेश्वरको आवाज यो भिडमा सुन्न गाह्रो पर्छ है त। अनि जबसम्म मान्छेको जीवनमा दुःख र कष्ट आउँदैन नि, त्यो सताइन्न नि, त्यसले वास्तविक रूपमा परमेश्वरको आवाज सुन्न सक्दैन। अनि परमेश्वरले यो प्रकाशको पुस्तकमा जो मानिस जातिलाई, सम्पूर्ण पृथ्वीमा बस्ने मानिस जातिलाई एउटा दिएको एउटा सन्देश जो यो दिनुपर्ने थियो, त्यसको लागि एउटा विशेष रूपमा त्यो चेला तयारी हुनुपर्थ्यो। त्यो सुन्नलाई, त्यो आवाज सुन्नलाई कहीँ एक दुईवटा शब्द मिस्टेक नहोस्। तपाईँले कसैले फोन आयो भने यो भोल्युम सानो भयो भने कति सुन्ने भनेर अलिक राम्रोसँग घटाउँदा घटाउँदै एक दुईवटा शब्द छुटिआउँछ हो, छुटै छुट्दैन। हेलो भनेर मलाई यसो उहाँले फोन गर्नुभएको छ, कति सुन्ने भन्दा उहाँले आधा बोलिसक्नु भएको छ, अब पछि अँ हो हो भनिदिन्छु, सायद त्यहाँ महत्त्वपूर्ण शब्द उहाँले भनेर छुट्छ होला कि, त्यही होला भनेर परमेश्वरले यूहन्नालाई पत्मोस टापुमा लग्नु भएको। सायद त्यहाँ उनलाई छोड्दै गर्दा है, एउटा कल्पना हामी गरौँ, त्यहाँ एउटा बाघ भालु त्यहाँ गएको हुनुपर्छ, उनलाई झम्टेक्न सक्यो, उनलाई आक्रमण गर्न थालेको हुनुपर्छ। त्यो त हामीले बाइबल धर्मशास्त्रमा भेटाएको छैनौँ। त्यहाँ विभिन्न किसिमको उनलाई त्यहाँ डर लाग्यो होला, राति होला, जाडो होला समुद्रको बिचमा है, विभिन्न समस्या आयो होला। त्यस्तो बेला के गर्नु त? अब यता जाउँ पनि बाटो छैन, उता जाउँ पनि बाटो छैन, अब के गर्नु? प्रभु तपाईँभन्दा अर्को कोही छैन भन्ने छ त अब बाटो। तपाईँ हामीले अलिकति टाउको दुख्यो भने प्रार्थना दिएको भए हुन्छ, नत्र जाऊ भए अब अलिकति 2-4 हजार सापट काटेर भए पनि जाऊ हामीसित, किनकि सहन गर्ने शक्ति हामीमा छैन। परमेश्वरको आवाज सुन्नलाई एउटा सहनशील व्यक्ति हुन आवश्यक छ। हालेलुया,
आमेन।
त्यो एउटा यस्तो अमृत हो, तपाईँ हामी जस्तो जीवनयापन गर्ने मान्छेलाई पचाउन सक्दैन। यो कुरा सुन्दा तितो छ, तर वास्तविकता यही हो, किनकि धर्मशास्त्रमा छ यी कुराहरू लेखेकै छन्। तपाईँले मत्ती 24:13 पदमा हेर्नुभयो भने जो अन्तिमसम्म स्थिर रहन्छ नि त्यो मान्छे नै बचाइनेछ भनेको छ क्या। मत्ती 24 अध्यायको 13 पदलाई हेर्नु होला, त्यहाँ एउटै वाक्य लेखेको छ, जो अन्तिमसम्म स्थिर रहन्छ त्यो नै बचाइनेछ। यूहन्नाले त्यही गरेका छन्, उनी अन्तिमसम्म के त स्थिर रहेका छन्, प्रभुमा डगमगाएका छन्। अब म त यत्रो 50-60 वर्षसम्म प्रभुको सेवा गरेर अब गर्दैन, यत्रो बाघ भालुले झम्टिन लागिसक्यो, यत्रो अनकन्टार जङ्गलमा छोडिदिए मान्छेले, त्योभन्दा अगाडि पनि कति मारे उनलाई है त, विषै खाना दिए, के के गरे, के गरे पनि उनी मरेनन् है त, विष खाना दिँदा पनि मरेनन् उनी। अन्तिममा यो त अचम्म मान्छेले त लगेर त्यही टापुमा छोड्ने, बाघ भालुले खान्छ भनेर छोड्दाखेरि पनि प्रभु भनेर उनले छोडेनन्। अनि त्यसपछि परमेश्वर उनीसँग बोल्नुभएको छ। अनि त्यही प्रकाश आज तपाईँ हाम्रो माझमा छ। अनि यो प्रकाशको पुस्तकले तपाईँ हामीलाई अब हुने आउने कुरामा हामी कसरी तयारी रहने त, कसरी सचेत रहने, त्यो सन्दर्भमा हामीलाई सिकाउँछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ लुकाको पुस्तक 21 अध्याय निकाल्नुहोस् त, लुका 21 अध्याय निकाल्नुहोस्, 34 देखि 36 पदसम्म हामी हेर्छौँ है त। लुका 21 अध्यायको 34 देखि 36 पद, यसलाई हेरेर हामी अन्त गर्छौँ है त। यहाँ यसरी लेखेको छ, म पढ्छु। तर तिमीहरू आफ्नो विषयमा होसियार रह, नत्र त भोग विलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह। हालेलुया। बुझ्नुभयो वचनले के भन्यो? वचनले के भन्यो? तपाईँ हामीलाई के कुरामा सचेत गराएको छ भन्दाखेरि यो वचनले लुका 21 अध्यायको 34 देखि 36 पदमा प्रभु येशूले हामीलाई आफ्ना जातिहरू, आफ्ना मानिसहरूलाई के कुरामा सजग गराउनुहोस् भन्दा, तर तिमीहरू आफ्नो विषयमा होसियार बस, अर्काको मात्रै खोजी नहेर। अर्काले दाल खान्छ कि तरकारी खान्छ कि भैँसीको मासु खान्छ कि हरिणको मासु खान्छ कि खसीको मासु खान्छ कि है त दारू खान्छ कि चोरेर ल्याएर दशांश हालेको छ कि है त या इमान्दार कमाएर दशांश हालेको छ कि, त्यो विषयमा भन्दा पनि तपाईँ हामी आफ्नो विषयमा होसियार रहौँ। तिमीहरू आफ्नो विषयमा, आफ्नो मैले कसरी के कुरामा सजग रहने भन्ने कुरामा होसियार रह, नत्र त भोग विलास, भोग विलास त्यो खाए पनि खानु मन लागिराख्ने के। अब त्यो सिन्कीको तरकारी पाक्यो भने तपाईँले 5 पन्यु खानेमा सायद त्यो दिन 3 पन्यु खाएर उठ्नुहुन्छ कि। खसीको कबाब पाएको छ भने 5 पन्यु त खानुहुन्छ, तपाईँलाई 1 घन्टापछि फेरि त्यो अनौठो भोक लाग्छ कि जो अनावश्यक भोक हो त्यो हो। खाएको 1 घन्टामै भोक भने त्यो खानुपर्ने जरुरत त हुन्न नि। एक दिन खाएर हामी 40 दिनको फास्टिङ प्रेयरमा बसेको त हाम्रो हो, एक छाक खाएर बस्या हो। एक छाक खाएर 40 दिनको फास्टिङ प्रेयरमा हामी बस्दै आएको छौँ मण्डली, र पनि त हामी जिउँदैछौँ त। कसैलाई केही भएको छ फास्टिङ बसेर फलानुको मृत्यु भयो भने हामी सुनेका छौँ, बरु जीवन पाएको भयो हो। अनि अब त्यस्ता व्यक्तिहरू हामी मिठो पायो भने घन्टा घन्टामा भोक लाग्ने, तितो पायो भने खाने नलाग्ने है। यो कारण के हो त? यो के हो त? यहाँ तलतिर भन्नुभएको 34 पदमा, जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। हेर्नुहोस् त, जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। 34 पदको बिच बिचमा छ, जीवनको फिक्रीले तिमीहरूको मन दबेला र तिमीहरू माथि एक्कासी त्यो दिन, कुन दिन होला? न्यायको दिन, स्वर्ग जाने कि नर्क जाने इन्साफ गर्ने दिन झ्वाट्टै आयो भने अब चोर त पक्रिँदै भयो नि त्यहाँ है त। त्यो नपक्रिँदै भयो, पुलिसको हातमा नपर्दै भयो, अब त्यहाँ सचेत हुनुपर्ने, आफू बानी सुधार्नुपर्ने। चोरिरहन्छ चोरिरहन्छ, पुलिस भेटे देखाइदेला भनेर चोरिरहने के फरक पर्ला? जुन दिन भेटेला त्यही दिन नेताको गिरी लगाउँला होइन, या घुस खुवाउँला, या त के अरे जन्मियादेखिको बल्ल खाएर भागौँला भनेर होइन, त्यो सोचेर बस्यो भने त्यो दिनमा काम लाग्ने छैन। अहिले त लाग्छ, यहाँ पुलिसले भेटायो भने कति भागेर पनि बसेका छन् कि, बाइक रोक्दै गयो, लाइसेन्स हुन्न, लाइसेन्स छ भन्दाखेरि अँ छ नि भन्यो, यसो गोजामा हात हाल्न खोजिरहेको है, अनि पुलिस अर्को बाइक आउँछ, यता रोक्दै गइरहेको छ, ऊ त कहाँ खोजिहाल्छ, भागिहाल्छ। त्यो दिन त भाग्यो, अर्को दिन कहाँ लाग्छ ती बाटो हुनु पर्ला नि है, लाइसेन्स त चाहियो नि। तर स्वर्गको राज्यमा जब प्रभु परमेश्वर न्याय गर्न आउनुहुन्छ, तपाईँलाई मैले अघिल्लो हप्ता भनेको थिएँ, उहाँबाट कुनै पनि पक्ष हुने छैन, किनकि उहाँबाट कुनै कुरा लुक्दैन। मैले भाइलाई ढाँट्न सक्छु, आदरणीय फादरलाई ढाँट्न सक्छु, तपाईँलाई ढाँट्न सक्छु र बाहिर देखावटीमा राम्रो बन्न सक्छु। र तपाईँले के गर्नुहुन्छ त? अब मैले जुन व्यक्तिलाई गल्ती गरेको छु, मैले नराधालाई गल्ती गरेको छु, तर तपाईँको नजरमा त सफा म छु नि, गल्ती त वास्तविक रूपमा उहाँलाई मैले गरेको छु। त्यो कसले देखेको छ त? स्वर्गमा बस्नुहुने परमेश्वरले देख्नु भएको छ।
तपाईँ हाम्रो नजरले देख्न सक्दैन। यसै कारण तपाईँ हाम्रो पक्ष हुन्छ, नचाहेर पनि कति बेला पक्षपात हुन्छ। ल दाइ पहिला पहिला त दारू पनि खानुहुन्थ्यो, सायद दीपक दाइलाई त गल्ती गर्नु नै भयो कि भन्ने सायद तपाईँले भन्नुहुन्छ होला। तर परमेश्वर त्यो भन्नुहुन्न, उहाँबाट कुनै कुरा पनि छिप्दैन। जब उहाँ न्याय आसनमा बस्नुहुनेछ सबै हिसाब किताब हामीले चुकाउनु पर्ने हुन्छ। अनि यहाँ वचनले भन्छ, हामीले भर्खरै हेऱ्यौँ मत्ती 24 को लुकाको पुस्तक 21 अध्यायको 34-36 पदमा, होसियार रहो नत्र त भोग विलास, भोग भनेको त्यो नखान मन भयो भने विभिन्न प्रकारहरू बनाएर खाने बानी बनेको, विलास भनेको आवश्यकता भन्दा पनि बढी विलासिता है त। दुई जोड कपडा भए फेर्न फर्काउन पुग्ने अहिलेका मानिसहरू, म आफैलाई पनि मेरा कतिपय कपडा त म भुलिसकेँ, सायद त्यो आवश्यक थिएन होला। मसित भएका कपडाहरू सायद त्यो अर्काको बारमा लगाएर झुन्डाइदिनु म चिन्न सक्दैन, त्यो मेरो के हो त? विलासिता हो। तपाईँहरूले यो पहिला पहिलाको राजाहरूको हामीले इतिहासमा पढ्नु थियो, यो प्रताप मल्ल के भन्ने राजाको 125वटा श्रीमती थियो अरे के। 125वटा श्रीमती के उसले चिन्थ्यो होला त आफ्नो श्रीमतीलाई? त्यसलाई के भन्ने? विलासिता है त। अनि तपाईँ हामीलाई एउटा सामान्य ढेँडो खाएर, त्यो ढेँडै खानुपर्छ भन्ने खोजे होइन, भोलि साँझबाट गएर फेरि ढेँडो खान थाल्नु होला। जे जुर्छ पर्छ जे जुर्छ त्यही खाने हो। मसुरीको चामल जुर्छ पनि खानुहोस्, केही छैन, तर आवश्यकताभन्दा बढी खोज्दै नहिँड्नुहोस् है त। त्यो विभिन्न छ कि विलासिताका कुराहरू। अनि तपाईँलाई अब विलासिताका कुराहरू यही मोबाइलकै सन्दर्भमा हामी लियौँ, हामीलाई अलि राम्रोसँग भन्ने हो भने यो सदुपयोग भनेको 10% भनिन्छ। 10% मात्रै सदुपयोग गर्यो भने यो कस्तोमा गरिन्छ त? एउटा सादा सेट हुन्छ कि 2000 पर्ने सेट, 2000 पर्ने सेटको मात्रै यसमा काम लियो भने चाहिँ यो 12,000 हालेर किनेको कामै छैन। यो 15,000, 20,000, 25, 30 हजारसम्म अझ 1 लाखसम्म पर्ने मोबाइल छ। 1 लाखमा एउटा भिख मागेर खाने वृद्ध वृद्धलाई लगेर तपाईँले घर हालिदिनु भने त्यसले जिन्दगीभरि तपाईँलाई सम्झेर तपाईँलाई धन्यवाद दिनेछ। तर 1 लाखमा यो 2-3 वर्षमा च्याप हुने मोबाइल हामी पाउँछौँ। अनि 1 लाखमा किनेको मोबाइलको लागि अब 1 लाखको यसबाट उपयोगिता है त, 1 लाखको त्यो कुराहरू उपभोग गर्नु पऱ्यो नि हामीले। यसबाट 1 लाखको के के छ त यसमा सुविधाहरू, यो सबै चलाउनु पऱ्यो नि। नत्र भन्दा त्यो फोनै गर्नु थियो भने त 2000को मोबाइल किनेर त भइगएको थियो है त। मैले यो 12,000 हालेर किनाउँ, मैले यो 12,000को पुरै यसमा उपभोग गर्न चाहन्छु। अनि यसले हामीलाई के गर्न लगाउँछ त? विलासितातिर लैजान्छ, जो परमेश्वरको वचनले हामीलाई इन्कार गरेको छ। विलासिता चाहिँ परमेश्वरको राज्यमा पस्नको लागि के हो त? बाधा हो भनेर परमप्रभुको वचनले हामीलाई भर्खरै है त, यो अस्ति नै भने पनि होइन, अलि अस्ति नै लेख्न त कुन जमानामा लेखिएको, तर प्रचार चाहिँ केही मिनट अगाडि भइसकेको छ कि विलासिताको पनि के हो त? हाम्रो लागि प्रभु येशूको राज्यमा पस्न, परमेश्वरको राज्यमा पस्न चाहिँ के हो त? बाधा हो। अनि अर्को के भनेछ? मतवालापन है त। अर्को के छ त? मतवालापन भन्ने अब त्यो पनि तपाईँलाई थाहै होला। अब अहिले तपाईँहरूको सायद दारू नखाने संसारमा घर देखिन्न के अहिले। मलाई साँझमा पनि कुन कुनै मान्छेलाई फोन गर्न एकदमै डर लाग्छ, राम्रो लाग्दैन कि। दारू खाएको हुन्छ, जो बिहान गर्दा त्यसले राम्रो उत्तर दिएको हुन्छ फोनमा, त्यो साँझ दिन्न के, त्यो हुने कुरा पनि हुन्न भनिदिन्छ दारू खायो भने। अहिले साँझ भएको हरेक घरमा दारू नखाएर सायद त्यहाँ सायद विश्वासीको घरमा त अब नभनौँ होला, कतिपय त विश्वासीहरू पनि हुनसक्छ, अब त्यो उहाँहरूको कुरा उहाँले जान्नुहोस्। तर विशेष गरी विश्वास नगर्ने मान्छेको घरमा संसार यस्तो छ नि, अहिले एउटा फ्रान्स भन्ने, फ्रान्स हो कि जर्मनी, जर्मनी विश्वमा सबभन्दा बढी त्यो बियर खपत हुने के, बियर बिक्ने ठाउँहरू के जर्मनी। त्यहाँ सानो 15, 16, 13, 14 वर्षको त्यो नानीहरू बाबुहरूले पनि है त देखि लिएर वृद्ध वृद्धहरूले बियर खाएर हिँड्छ कि त्यहाँ। न त्यो मिठो हुन्छ न के तितो हुन्छ त्यो।
जब त्यसको त्यो झ्याप नसा लाग्छ नि, अनि त्यो मतवालापनमा उसले विभिन्न किसिमका गल्तीहरू गर्छ। अनि त्यो गल्ती पनि के हो त? परमेश्वरको राज्यमा पस्नको लागि एउटा के हो त? बाधा हो। अनि यहाँ वचनले भन्दछ, मतवालापन र जीवनको फिक्रीले भनेको छ है त। अर्को कुरा जीवनको फिक्री, कि के लाउँला, के खाउँला, के गरौँला, छोराले के गर्ला, छोरो जन्मे छोराको लागि सोच्नु पर्यो। अब छोरो त छोरोको लागि सोच्दा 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 कपाल फुल्छ, छोरोको लागि सोचेर कपाल फुल्यो भने अब नाति जन्मिन्छ, अनि नातिको लागि गाला पनि चाउरी परिहाल्छ, दाँत पनि खसिहाल्छ, आँखा पनि बसिहाल्छ, सबै खतम हुँदाखेरि सोचिराखेको हुन्छ उसले। माथिको लागि कहिले सोच्ने है, माथिको लागि कहिले सोच्ने, यही सोच्दा सोच्दै पहिला बालक भयो, आमाको बुबु खान सोच्छ, अलि तन्नेरी भयो, एउटा राम्रो श्रीमती विवाह गरौँ भनेर सोच्छ, अनि बच्चा जन्मिन्छ, छोरो जन्मिएको छ, केही न केही त गर्नुपर्छ, चाहे कसैलाई ठगेर होस् या ढाँटेर होस् या कुनै किसिमका विभिन्न किसिमको संसारिक एउटा विभिन्न किसिमको संसारिक उपाय अपनाएर मेरो छोराको लागि चाहिँ मैले केही गरिदिनुपर्छ भन्ने सोच मान्छेमा हुन्छ। अनि त्यसपछि अब छोरो बढेर जवान हुन्छ, अनि जवान भइसकेपछि अब त्यति बेलासम्म उसको कपाल सपाल पाकेर अब काम गर्न पनि मन लाग्न लाग्न छोडिसकेको हुन्छ कि। त्यस बेला अब 40 45 अब 50 55 वर्ष पुगिरहेको हुन्छ छोरो बिहा गर्दासम्म है। अनि अब त्यति बेलासम्म चाहिँ मान्छे शिथिल भइरहेको हुन्छ, शरीर त देख्दा ठिकठाकै होला, कपाल पनि नफुलिया होला, दाँत पनि नझरा त्यति बेलासम्म, कान पनि सुन्छ होला राम्रोसँग, आँखा पनि पछि देख्छ होला, र पनि अब शरीरले अब हार्न लागेको हुन्छ कि, यो त सकिएर जाने कुरा हो नि त, हार्न लागेको हुन्छ। अनि अब छोराले विवाह गर्छ, अनि छोराले फेरि नाति जन्माउँछ, बाँच्या बाँचे 2-3 पुस्ता त्यो बितिजान्छ कि त्यहाँ। अनि नाति जन्माउँछ, अब छोराको लागि फिक्री भर्खर सकिहाल्छ, नातिको फिक्री जन्मियो है त। फेरि अब नातिको लागि अब के गर्ने हो कसो गर्ने हो भन्दा भन्दै अन्तिममा अनि चिहानमा जानुपर्छ। अनि चिहान यस्तो ठाउँ हो जहाँ कुनै योजना हुँदैन हो कि चिहानमा बसेर कसैले ठुलो बिल्डिङ बनाएको योजना गरेर थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ? चिहानमा गइसकेपछि मैले चाहिँ घर जान्छु भने अब चाहिँ यहाँबाट फुत्किन पाएपछि 10-12 बिघा खेत त किन्ने थियो भनेर कसैले भनेको सुन्नुभएको छ? कि चिहानमा फुत्केर आएर कसैले सम्पत्ति प्रपर्टी किन थाहा पाउनु भएको छ? छैन। चिहानमा कुनै योजना पनि हुँदैन, पश्चाताप पनि हुँदैन। त्यो एउटा यस्तो निष्क्रिय स्थान हो क्या, त्यो चिहान उघारी नै छ न्यायमा। तपाईँले अब प्रभुको आगमन नहुँदै मरेपछि आनन्द सकियो भन्नु होला, सकिन्न खेल। प्रभुको आगमनमा तपाईँहरू फेरि त्यो चिहानबाट बिउजेर हाजिर म यहाँ छु हजुर, ल मेरो क्रियाक्रमहरू भनिदिनुहोस् त कस्तो कस्तो खालको छ, म अब कता जाने हो, तलपट्टि जाने कि माथि जाने हो, त्यो त जवाब त्यहाँ सोध्नै पर्ने हुन्छ है त। तर जब परमेश्वरको आगमन हुन्न त्योभन्दा अगाडि हामी मऱ्यौँ, या 10 वर्ष 20 वर्ष 25 30 50 100 वर्षै लाग्ला, चिहानमै रहौँला है त, चिहानमै रहौँला। तर त्यो चिहानमा कुनै योजनाहरू हुँदैन है त। चिहानमा हामी योजना गर्न सक्दैनौँ, नै गर्ने है, त्यो प्राण हुँदासम्म गर्ने हामीले। यही प्राण मैले के त परमेश्वर आज्ञाकारी हुनुपर्छ। अनि वचनले भन्छ संसारको फिक्रीले तिमीहरूको मन दबिएला। मन दबिएला भनेको के हो त? मनमा को बस्नुहुन्छ? परमेश्वर पवित्र आत्मा बस्नुहुन्छ। अनि संसारको फिक्रीलाई मनमा राख्यौँ भने पवित्र आत्माले हाम्रो मनलाई छोड्नुहुन्छ। अनि जब पवित्र आत्माले छोडिसकेको मनले स्वर्गीय जाने तयारी गर्न सक्दैन। मान्नुहुन्छ? पवित्र आत्माले छोडेको मनले स्वर्ग जाने तयारी गर्न सक्दैन। किनभने जस जसले पवित्र आत्मा पाएको छ त्यसले आफ्नो श्री सम्पत्ति, छोराछोरी, आमा बुवा, श्रीमती, विभिन्न कुराहरू, संसारका कुराहरूलाई च्वाट्टै त्यागेर हिँडेको छ। यहाँसम्म कि परमेश्वरले दिनुभएको यो प्रिय प्राणलाई पनि उसले त्याग्न तयार भएको छ। यो कसले भएको छ? तपाईँ हामीले सक्दैनौँ, गाह्रो पर्छ। सकौँला जुन दिन प्रभुको अनुग्रह गर्ने। अहिले हामीलाई एउटा तरवार लिएर हिँड्दा आउनुपर्छ। हामी सात बाटो भागेर सायद 2-4 वर्ष मण्डली हामी नहोला। र प्रभुका दास जो परमेश्वरको आत्माले चलाइएको थियो त्यो व्यक्ति भागेको छैन, प्रभुमा स्थिर रहेको छ। अनि वचनले भन्छ मत्ती 24:13 पदमा, जो अन्तिमसम्म स्थिर रहन्छ त्यसले नै स्वर्गको राज्य पाउँछ। हालेलुया।
आमेन।
त्यसै कारण हामीले जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि 36 पदमा विशेष गरी म फेरि पनि जान्छु। 34 पदमा भोगविलास, मतवालापन र जीवनको फिक्री, यो भनेको स्वर्गको राज्यको बाधक हो।
फेरि तपाईँले यसलाई अनर्थ उल्टोतिर नसोच्नु होला, किनकि परमेश्वरको वचन चाहिँ महासागर हो। यसलाई जति उल्टो सोच्यो झन् उल्टै उल्टो गइन्छ नि। यो मान्छेले त यस्तो भन्यो, मैले भनेको होइन, धर्मशास्त्र पढाएर भनेको छु, अब भोलिबाट के अब फिक्री नगर्ने भनेर हामी नखाएर सुत्ने, अब त्यो भन्न खोजेको होइन। जे छ आफ्नो जे देखाउनु छ परमेश्वरले, तपाईँलाई गोठाला जहाँ गएर भैँस चरा भन्नुहुन्छ गएर चराउनुहोस्, तपाईँ गएर कसैले गएर ड्राइभ गर्छु भन्नुहुन्छ गराउनुहोस्, कसैले व्यापार गर्छु भनेर देखाउनुहुन्छ भने गर्नुहोस्, तर प्रभुको आज्ञामा रहेर गर्नुहोस्। धेरै फिक्री गरेर नबस्नुहोस् अनि आत्मामा दीन हुनुहोस् अनि परमेश्वरको लागि दुःख कष्ट भोग्न तयार हुनुहोस्। यानि कि धार्मिकताको निम्ति सताइनेहरूको लागि नै स्वर्गको राज्य तयार गरेको छ। हालेलुया।
आमेन।
आउनुहोस् हामी।